पाइँदैन, पाइँदैन।
ट्रमा सेन्टर ठिक छ, नामाकरण ठिक छैन, नामाकरण ठिक छैन, प्रस्तावना खारेज गर,
ठिक छ, ठिक छ। ठिक छैन, ठिक छैन। ठिक छैन, ठिक छैन। खारेज गर, खारेज गर। ठिक छ, ठिक छ।
नामाकरण ठिक छैन,
ठिक छैन, ठिक छैन।
नामाकरण प्रस्तावना गर्ने व्यक्तिलाई सार्वजनिक गर, प्रस्तावना गर्ने व्यक्तिलाई सार्वजनिक गर,
खारेज गर, खारेज गर। सार्वजनिक गर, सार्वजनिक गर। सार्वजनिक गर, सार्वजनिक गर।
नाम परिवर्तन गर्न पाइँदैन, कायम गर, अस्पताल नामे कायम गर, ट्रमा सेन्टर ठिक छ, ट्रमा सेन्टर जायज छ,
कायम गर, कायम गर। कायम गर, कायम गर। ठिक छ, ठिक छ। जायज छ, जायज छ।
ट्रमा सेन्टर आवश्यक छ, नामाकरण ठिक छैन, नामाकरण ठिक छैन, प्रस्तावना खारेज गर, प्रस्तावना खारेज गर, प्रस्तावना गर्ने व्यक्तिलाई सार्वजनिक गर, प्रस्तावना गर्ने व्यक्तिलाई सार्वजनिक गर।
आवश्यक छ, आवश्यक छ। ठिक छैन, ठिक छैन। ठिक छैन, ठिक छैन। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। सार्वजनिक गर, सार्वजनिक गर। सार्वजनिक गर। पाइँदैन, पाइँदैन।
मगर अस्पताल नामले कायम गर, मगर अस्पताल नामले कायम गर, मगरवासी एक हौ, मगरवासी छ, ट्रमा सेन्टर जायज छ, नामाकरण ठिक छैन,
कायम गर, कायम गर। कायम गर, कायम गर। एक हो, एक हो। जायज छ, जायज छ। जायज छ, जायज छ। ठिक छैन, ठिक छैन।
नामाकरण ठिक छैन,
ठिक छैन, ठिक छैन।
नामाकरण ठिक छैन,
ठिक छैन, ठिक छैन।
प्रस्तावना खारेज गर, प्रस्तावना खारेज गर, प्रस्तावना खारेज गर, प्रस्तावना गर्ने व्यक्ति सार्वजनिक गर, प्रस्तावना गर्ने व्यक्ति सार्वजनिक गर।
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। खारेज गर, खारेज गर। सार्वजनिक गर, सार्वजनिक गर। सार्वजनिक गर, सार्वजनिक गर।
नाम परिवर्तन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नाम परिवर्तन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मगर अस्पताल नामले कायम गर,
कायम गर, कायम गर।
जायज छ, नामाकरण ठिक छैन,
जायज छ, जायज छ। ठिक छैन, ठिक छैन।
नामाकरण ठिक छैन,
ठिक छैन, ठिक छैन।
प्रस्तावना खारेज।
र यस विरोध कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँहरू भनौँ यहाँ सबै पार्टीका नागरिक समाज भेलाउनु भएको छ र यो साह्रै दुःख लाग्दो कुरो हो। मलाई पनि अति दुःख लागिरहेछ, कारण यो उपस्वास्थ्य चौकी हुँदासम्म मंगलबारेले परिचित थियो र त्यसलाई आज सुनिन्छ मंगलबारेको सट्टामा मदन भण्डारी हस्पिटलको नाम चेन्ज परिवर्तन गरियो अरे भन्ने। त्यसमा यहाँको समाज, यहाँ हामी यहाँको समाज लगायत यहाँका जनप्रतिनिधि सबैलाई एउटा दुःख लागेको छ। यसमा यहाँहरू एउटा चाहिँ यस कुराको विरोध जनाउनको लागि आम पब्लिक मतलब नागरिकहरू भेला आउनुभएको छ। यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कसरी हुन्छ हाम्रो यो मंगलबारेको पहिचानलाई मेटाउन जुन किसिमको एउटा षड्यन्त्र गरिरहेको छ अहिले वर्तमान सरकारले, यसको बावजुद यसको विरुद्धमा तपाईँहरू एकबद्धता भएर जुन किसिमले यहाँ उपस्थित हुनुभएको छ त्यसको लागि म यहाँहरूलाई मेरो तर्फबाट म एउटा जनप्रतिनिधि वार्ड अध्यक्षको हैसियतले मैले केसम्म भूमिका खेल्न पर्ने र यहाँहरूलाई के कस्तोसम्म साथ दिन पर्ने त्यो अनवरत रूपमा म साथ दिन तयार छु भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गरेँ। हवस्, धन्यवाद।
दाजुभाइ तथा दिदीबहिनीहरू, आज वास्तवमै यो लकडाउनको बेलामा, यस्तो संसारै महामारीको चपेटामा परिरहेको बेलामा यो कम्युनिस्ट सरकारले गरेका निर्णयहरूको विरुद्धमा यहाँ युवाहरूले जुन यो जमर्को गर्नुभयो, यो तातो घाममा यो विरोध, साङ्केतिक विरोध गर्नुभयो, यसमा म हृदयदेखि नै स्वीकार्छु। वास्तवमै यो हस्पिटल मंगलबारे हस्पिटलमा हिजो हामीले प्रयोग गरेर भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेता कार्यकर्ताहरूको यसमा ठुलो योगदान छ। हिजो यो हस्पिटल बनाउने बेलामा एमालेहरू कहाँ गए? आज नरन गर्नलाई चाहिँ यहाँ उनीहरू अगाडि आइरहेका छन्। तर यदि नाम परिवर्तन गर्दैमा र जात परिवर्तन गर्दैमा के अरे यो के अरे चाहिँ यसको सम्पन्नता हुन्थ्यो भने यी नेपालमा सबै मान्छेको नाम धनबहादुर हुन्थ्यो र सबै मान्छेको नाम बलबहादुर हुन्थ्यो। धनबहादुरको नाम राख्ने बित्तिकै धनी हुँदैन। त्यसैले यो मंगलबारे हाम्रो पहिचान हो। यसको लागि हामी एक थोपा रगत भएसम्म हामी लड्छौँ र हामी माथिल्लो स्तरमा हामी डेलिगेसन जान्छौँ, आन्दोलन गर्छौँ। यहाँ युवाहरूले यहाँनिर चाहिँ धरना बसेर बस्ने हो र यो हस्पिटलमा यो मंगलबारेको बोर्ड जबसम्म रहँदैन तबसम्म हामी यहाँ आन्दोलन गर्छौँ। र साथीहरू, हामी यहाँनिर आन्दोलन लगातार हाम्रो दिनमा 2 घन्टा अनिवार्य रूपमा गर्नुपर्छ र हामी उच्चस्तरीय राजनीतिक समितिहरूले आज मिटिङ बस्दैछ र सर्वदलीय मिटिङ बसेर हामी चाहिँ यसको सहमति गरेर हामी डेलिगेसन जान्छौँ र यो सरकारलाई हामी चुनौती दिन्छौँ कि यो मंगलबारेको बोर्ड यहीँ रहन्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यो हस्पिटल जसोतसो गर्दै यहाँका समितिहरू के अरे यहाँका यहीँका स्थानीयहरूले यसलाई स्तर उन्नति गर्दै क्रममा आज यहाँसम्म पुर्याउन साथ दिनुभएकोमा श्रेय यहीँको उर्लाबारी नगरवासीहरूकै जान्छ। यहाँ कुनै पनि राजनीतिक दलको पछिल्लो समयमा स्तर उन्नति गर्ने कुरामा यहाँनिर अरू अरू राजनीतिक दलको कुनै पनि भूमिका छैन र यो नामाकरण जुन परिवर्तन गर्ने कुरामा हाम्रो कसै पनि यो एकदमै अपक्ष हुनेछ, कसैलाई पनि डाइजेस्ट हुने छैन। आज यो एउटा साङ्केतिक आन्दोलन मात्रै हो, भोलि नामाकरण नसच्याइएमा अब हाम्रो आन्दोलनको कुरा त्यो सम्बन्धित निकायसम्म नपुग्नेलसम्म भोलि हजारौँ मानिसको एउटा जनमानसले यो विरोध गर्नेछ भन्दै मेरो दुई चार कुरा करणको विषय परिवर्तन गर्ने कुरा जुन मंगलबारे पेजले लेखेको थियो, एउटा यसलाई मदन भण्डारी हस्पिटल बनाउनुपर्छ भन्ने कुरामा सम्पूर्ण यहाँका उर्लाबारीवासीहरूले सामाजिक सञ्जाल अथवा आफ्नो फेसबुक मार्फत विरोध जनाएको सर्वविदित नै छ। यो हस्पिटल लगभग 40 वर्षदेखि एउटा मङ्गलबारेबाट नामाकरण भएको हस्पिटल हो। आज आएर प्रदेश सरकार अथवा प्रदेश सरकारमा अस्ति शुक्रबारको दिन नीति तथा कार्यक्रम बजेट भाषणमा यसलाई यस स्तर उन्नतिको क्रममा यो हस्पिटलको नाम मदन भण्डारी हस्पिटल राख्नुपर्छ भन्ने जुन कुरा आयो, त्यहाँदेखि प्रत्येक युवा प्रत्येक साथीभाइहरूले विरोध गरिरहेका छन्। हामीलाई मंगलबारे हस्पिटलको यो एउटा पहिचान हो। मंगलबारे हस्पिटल भनेको हाम्रो उर्लाबारी नगरको एउटा गहना हो। त्यसैले स्वास्थ्य क्षेत्रमा राजनीतिक नगर्नको लागि राजनीतिक कर्मीहरूलाई यहीँ मार्फत म उनीहरूलाई एउटा चेतावनी दिन चाहन्छु। यो हस्पिटलको विषयमा, यो हस्पिटल स्थापना कालदेखिको विषयमा हाम्रा अग्रज दाईहरूले अब एकछिनमा भन्नु नै हुनेछ। मलाई जुन जानकार भएअनुसार यो हस्पिटल भनेको यो हस्पिटलको जुन संरचना छ यो एउटा सडक विभागको भूमिमा पर्दछ। तर यहाँका स्थानीय, अब मलाई अझै पनि थाहा छ, स्वर्ग बलबहादुर थापा, मिनबहादुर थापा अथवा त्यतिखेर नेपाली काङ्ग्रेसको सरकार हुँदै गर्दा गिरिजाप्रसाद कोइराला समक्ष यहाँका अग्रज दाईहरूले के अरे यहाँ यो यहाँ जस्तै गाउँ कानेपोखरी गाउँपालिका, लेटाङ नगरपालिका, मधुमल्ला सम्पूर्ण यहाँका यहीँ।
आज प्रदेश सरकारले नामाकरण गरेको विरुद्धमा, प्रदेश सरकारले नाम फेरेको विरुद्धमा यस कार्यक्रममा स्वतःस्फूर्त उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मोरङ जिल्लाको सबैभन्दा ठुलो, मोरङ जिल्लाको पुरानो बजारमध्ये एउटा मधुमल्ला बजार, हामीले सुनेका थियौँ उत्तरी बेल्टको बजारमध्ये मधुमल्ला बजार, मंगलबारे बजार, केराबारी, लेटाङ, यी उत्तरी बेल्टका मोरङका पुराना बजार हुन्। र आज मंगलबारे बजारलाई यो मंगलबारे भन्ने ठाउँ कस्तो छ भनेर कसैले सोच्दा पनि त्यहाँ मंगलबारे अस्पताल छ भनेर गर्वका साथ भन्नुपर्ने बेलामा भन्न हामीले पाएका थियौँ। तर आज सरकारले विकासको नाममा होस्, सरकारले स्तरोन्नतिको नाममा होस्, यो मंगलबारे अस्पतालमा राजनीति गर्न खोज्यो। त्यसको निम्ति हामी युवाहरूको तर्फबाट गम्भीर आपत्ति छ। हामी भन्छौँ अस्पतालमा राजनीति गरिनु हुँदैन। अस्पताल भनेको सबैको सम्पत्ति हो र अस्पतालको नाम फेर्दै जनताले गुणस्तर पाउने पनि होइनन्। त्यसैले गर्दा यो अस्पतालको नाम जबसम्म सुधार हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। र यो आज हाम्रो सरकारले नठानोस् कि यो आन्दोलन सानो भयो, कमजोर, यो त केवल साङ्केतिक कार्यक्रम मात्र हो। यो कुनै एउटा संस्थाले आयोजना नगरिकन स्वतःस्फूर्त रूपमा जनता उठेर, यत्रो युवा साथी उठेर आज यो आन्दोलनमा एकबद्धता जनाउनु भयो। सबभन्दा म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र
दिन घरमा थुन्ने अनि भोलिपल्ट आएर के अरे हस्पिटलको नाम फेर्ने, आफ्नो ज्याजती गर्ने, हरेक कुरोमा भ्रष्टाचार गर्ने, कुनै पनि किसिमको उसलाई यस्तो यो किसिमको छुट छैन। यहाँ न्यायको निम्ति लड्ने युवाहरूको कहिल्यै पनि कमी छैन। यो मंगलबारे एउटा ऐतिहासिक ठाउँ हो। हिजो पनि मंगलबारे एउटा ऐतिहासिक ठाउँ थियो। पूर्वमा एउटा पुरानो बजारको रूपमा चिनिने मङ्गलबारेलाई आफ्नो ऐतिहासिक नाम मेटाउनलाई ठुलो षड्यन्त्र भएको छ रातारात। त्यसमा हाम्रो कुनै पनि किसिमको यसमा सहमति छैन। भोलि सुनपक्कमा जोडेर राख्ने, उर्लाबारी नगरपालिकालाई मदन भण्डारी नगरपालिका भन्ने यो कुरो कदापि मान्य हुने छैन। आदरणीय उपस्थित महानुभावहरू, यो कुरोलाई एकबद्धता जनाउँदै यहाँ उपस्थित महानुभावहरूलाई भोलि पनि हामी कार्यक्रमको अन्त्य अन्ततिर आइरहेको छौँ। आजको कार्यक्रमको हामीले हस्ताक्षर
43-44 सालमा यो हस्पिटलमा म परिवारमा काम गर्थेँ, म नर्स
भोलि पनि छ नि त कार्यक्रम, भोलि महिलाहरूको राखौँला न।
महिला प्रस्तुति हामीले त्यहाँ गरेको काम
ब्याङ्कमा गएर निकाल्दा नि पैसा होइन, यस्तो कार्यक्रम
कोरिया नलिकन गाउँमा यो मेडिकल फन्ड छैन।
अनि उहाँलाई तिमी बोल न, बोल्ने हो भने भरे महेन्द्रले अभद्र बोली वचन आयो भने कहाँ?
उदारदेखि ल्याएको यो बजार तिमीहरूलाई बाउ र म सँगै जन्मेको, अहिले कुष्ठरोग टिबीहरू।
प्रदेशका जिल्ला स्थित अस्पतालहरूलाई आइसोलेसन वार्ड सहित 100 शैय्याको क्षमतामा स्तरोन्नति गरिनेछ। आवश्यक पूर्वाधार भएका जिल्ला अस्पतालमा कम्तीमा 4वटा भेन्टिलेटर सहित आवश्यक चिकित्सक सहित जनशक्तिको व्यवस्था मिलाइनेछ। कोशी अस्पताललाई प्रदेश मातहत ल्याउन पहल थालिनेछ र स्तरोन्नतिको कार्य सुरु गरिनेछ। मेची अस्पताललाई कम्तीमा 6वटा भेन्टिलेटर सहित स्तरोन्नति गरिनेछ। सबै अस्पताल तथा आयुर्वेद संस्थाहरूमा न्यूनतम सेवा मापदण्ड निर्धारण र कार्यान्वयन गर्दै आयुर्वेद, प्राकृतिक चिकित्सा तथा होमियोप्याथी सेवाको समेत सेवा विस्तार गर्दै लगिनेछ। धनकुटामा जिल्ला अस्पताललाई 6वटा भेन्टिलेटर सहित बहुविशिष्टीकृत प्रादेशिक शिक्षण अस्पतालको रूपमा स्तरोन्नति गर्दै लगिनेछ। स्थानीय तहका प्राथमिक स्वास्थ्य केन्द्रहरूको स्तर उन्नतिमा सहकार्य गरिनेछ। मोरङको मंगलबारे स्थित ट्रमा सेन्टरलाई अत्याधुनिक उपकरण सहित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरको रूपमा विकास एवं स्तर उन्नति गरिनेछ। एम्बुलेन्स सेवालाई प्रभावकारी बनाउन म्यापिङ कार्यको सुरुवात गर्दै बेसिक लाइफ सपोर्ट सहितको जीपीएस प्रणाली सेवा सुरु गरिनेछ। प्रदेश।